पहिला नमस्कार गरेँ सबैजनालाई। अब आज हामी आधी घन्टा बहस गरौँ एउटा, त्यसपछि खाजा खान्छौँ, त्यसपछि अर्को प्लान गर्छौँ है त। आज चाहिँ भावनात्मक पक्षमा र व्यवहार चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरामा बहस गर्न ट्राई गरौँ। भावना भन्ने बित्तिकै त्यो हलचल जसले तिनवटा फ्याक्टरमा, एउटा कग्निसनले एफेक्ट गर्ने, सोच्ने तरिकाहरूले असर पर्ने पक्ष, अर्को फिजिकल सिम्टमले असर पर्ने पक्ष, र व्यवहार अर्को फ्याक्टर भनेको व्यवहारले असर पर्ने पक्ष। अब मेन्टल हेल्थ कन्डिसनमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएपछि, विशेष गरी एडिक्सनमा लागिसकेपछि सबैभन्दा चुनौतीको विषय भनेकै भावना नियन्त्रणमा राख्न सक्नु आफ्नो कला। मैले मेरो भावनामा कन्ट्रोल गर्न सक्छु कि सक्दिनँ भन्ने महत्त्वपूर्ण पक्ष। भावना भनेको त्यही हलचल, उदाहरणस्वरूप डर, पछुतो, रिस, इरिटेट, घृणा, दिगदारी अथवा क्रेभिङको अथवा मिक्स भावनाहरू, त्यो चाहिँ मैले मलाई डिल गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा। सानो स्टिमुलसमा धेरै रेस्पोन्स। भावना खास प्रतिक्रिया हो। भावना तपाईँले गर्ने त्यसको प्रतिक्रिया स्वरूप आउने एउटा एफेक्ट हो। भावना अस्थायी हुन्छ, भावना अस्थायी हुन्छ। जब भावनाहरू स्थिर हुन थालेपछि मुडमा परिणत हुन्छ। भावना युनिभर्सल फ्याक्टर हो, सबैको भावना छ, तर त्यो भावना चाहिँ महसुस गर्नु चाहिँ व्यक्तिगत फ्याक्टर हो, इन्डिभिजुअल फ्याक्टर। महसुस व्यक्तिगत रूपमा हुन्छ। तपाईँलाई एउटै कुराले थोरै फिल हुन्छ भने अर्कोलाई त्यही कुराले बढी फिल हुनसक्छ। इमोसन सबैलाई छ, पशु पक्षी गाई गोरु, अब मान्छेका हकमा कुरा गर्दा मान्छेलाई भावना आउँछ, आउनु नि पर्छ। तर त्यो स्टिमुलसमा व्यक्ति कतिको फिल गर्ने भन्ने हुन्छ। कुनै पनि घटनालाई डर कति फिल गर्ने हो, त्यो ड्वाङ्ग गरेर भर्खर कोही डराउँदै डराउँदैन, कोही धेरै डराउँछन्, कोही अत्याधिक डराउँछन्। कसैले केही सानो कुरा केही भन्यो, कतिलाई छुँदै छुँदैन, कतिलाई धेरै छुन्छ, कतिलाई एक्सट्रिम छुन्छ। सानो एउटा फोनको केसमा हेर्नु त हिजो हत्या भएको, एउटा फोन मिस्टेक भएको केसमा है, जे पनि हुने भयो। खाना खाना आइज भन्दैमा कसैलाई हे के कति बोलाएर हुन्छ नि, कसैलाई हुन्छ आउँछु हुन्छ, कतिलाई हल्का रिस उठ्ला, कतिलाई होइन कहाँ रिस उठ्छ, झन् माया लाग्छ, मैले धेरै दुखी क्या, दुःख दिएँ क्या भन्ने हुन्छ। हेर्नु है, फिल भएको कुराहरू, पछुतो फिल होस्, पछुतो नि त्यही हो, कसैलाई अत्याधिक फिल हुन्छ पछुतो, कसैलाई कम फिल हुन्छ। रिस पनि त्यही हो, कसैलाई सानो कुरामा अत्याधिक रिस उठ्छ, कसैलाई कम रिस उठ्छ। त्यस कारण आफूले के बुझ्ने भने म कस्तो भावनाबाट पीडित छु भनेर पहिचान गर्ने भनेको होइन, होइन कुनै कारणले हुन्छ नि, यतिकै हुँदैन मलाई, त्यही कारणमै नि त कसैले कम फिल गर्छन्, कसैले बढी फिल गर्छन्, त्यही कारणमै, त्यति कारणमै कतिले धेरै रेस्पोन्स गर्छन्, कतिले थोरै रेस्पोन्स गर्छन्, कसैले ठिक्कै रेस्पोन्स गर्छन्, कसैले रेस्पोन्सै गर्दैनन्। कारण ठुलो कुरो मान्दैन, त्यो प्रतिको इन्टरप्रिटेसन ठुलो कुरो मान्छ, त्यो प्रतिको उसको रेस्पोन्स ठुलो कुरो मान्छ। त्यसकारण रेस्पोन्स फ्लक्चुएट भएको कारणले, रेस्पोन्स चाहिँ रेगुलेट गर्न नसकेको कारणले, विभिन्न बाधा अडचन भएका कारण त्यो बाधा अडचन फुकाउनको लागि यहाँसम्म दुःख दिइयो। त्यही रेस्पोन्स गर्ने क्षमता, त्यही रेस्पोन्स गर्ने स्किल, त्यही रेस्पोन्स गर्ने स्ट्राटेजी, ढङ्ग, त्यही आइडिया, थेरापी, कन्सेप्ट, त्यही रेस्पोन्स गर्ने थ्योरीहरूमा नमिलेर बेमेल भएर विभिन्न परिणामहरू निक्ले। रेस्पोन्स राम्रो नभएको कारणले परिणाम के के निक्ले? विशेष गरी माल एडिक्टिभ बिहेभियरहरू निक्ले, रिसाउने, झगडा गर्ने, एभोइड गर्ने, डिनायल हुने, अल्कोहल बढी केन्द्रित हुने, ड्रग, अल्कोहल अथवा गाँजाहरू अथवा सब्सट्यान्सहरू बढी केन्द्रित हुने, रिजेक्सनहरू बढी त्याग गर्नुपर्ने अथवा परिस्थितिबाट भाग्न ट्राई गर्नुपर्ने, रिस्क टेकिङ बिहेभियरहरू बढी गर्नुपर्ने अथवा के भन्छ अनहेल्दी डिफेन्स मेकानिजमहरू प्रयोग गर्नुपर्ने, सेफ्टी बिहेभियरहरू धेरै गर्नुपर्ने है। अनि आफ्नो मुड अनुसार जे जे मुडले भन्नु त्यतैतिर जाने, अरूतिर जाँदै नजाने, मुडको गुलाम हुने। अनि त्यो मुडको गुलाम भइसकेपछि के हुन्छ त? बिहेभियरमा असर पर्छ। होइन मैले राइटै गरेको छु जस्तो लाग्ने, फेरि रङ गरे पनि गिल्ट फिलै नहुने, गिल्ट फिल भने एकछिन हुने, इम्प्याथी नै नहुने, आए पनि हल्का आउने, त्यो अथवा कहिलेकाहीँ आफूलाई ब्लेम गर्ने, मै खत्तम, मै नसक्ने, मै कमजोर गरे अरूलाई ब्लेम गर्ने है, तिमीहरूको कारणले भइरहेछ जे भइरहेछ, मेरो कारणले होइन, घरि आफै ब्लेम भनेपछि विभिन्न प्रकारका समस्याहरू फेस गर्नुपर्ने। अनि त्यो समस्या फेस गर्नुपर्ने घरि हो झैँ।
घरि कहाँ हुन्छ केही पनि होइन झैँ, घरि हो झैँ हो समस्या छ अलिअलि, घरि यिनीहरूलाई समस्या छ झैँ, घरि यिनीहरूलाई कहाँ छ मलाई छ झैँ, याद नै। घरि तिमीहरू पीडित हौ, तिमीहरूलाई उपचार चाहिन्छ भनेर फ्यामिलीलाई भने झैँ, घरि होइन मैले समस्या छ कि क्या हो, कहाँ छ समस्या, देख्नै नसक्ने समस्या, बुझ्ने। घरि छोडिदिउँ, घरि घरि लखेटिदिउँ, घरि पिटौँ झैँ लाग्ने कहिलेकाहीँ, घरि घरि ओहो मलाई केही गरेन मलाई मिलाओ, हेर्नु त समस्या व्यवहारमा देखिएको। यसरी भने विभिन्न बाधा अडचनका कारण व्यक्ति समस्यामा परिरहेको हुन्छ र त्यो समस्या थुपरिँदै थुपरिँदा अरू परिणाममा पनि जोखिममा पनि आयो, सम्बन्धमा आयो, पढाइमा आयो, जबमा आयो, अनेक फ्याक्टरमा आयो। आएन झैँ फेरि कसैलाई कहाँ आयो, आएन आएन, फेरि आयो कि अलिअलि, फेरि यहाँ बसुन्जेल आयो जस्तो नि आएन जस्तो नि, बाहिर हो पनि होइन, यो हो पनि होइन पनिको कन्फ्युजको स्थिति मैले बुझाउन जानिरहेको छु। घरि अरू आरोपित, घरि आफै आरोपित, घरि ब्लेमिङ अदर्स, घरि सेल्फ ब्लेमिङ, घरि पर्सनलाइजिङ, घरि यो, घरि क्याटास्ट्रोफाइजिङ, घरि उनीहरू दोषी देख्यो, घरि अब के आफ्नो क्रेभिङ पनि रोक्न सक्दैन, आफ्नो इमोसन पनि रोक्न सक्दैन, रोक्न सक्यो भने क्षणिक हुन्छ, अथवा रोक्न सक्दैन त सक्दैन, कस्तो डरलाग्दो बिहेभियरहरूमा अगाडि बढ्न बाध्य हुन्छ। याद नै, खर्चको समस्या, सम्बन्धको समस्या, उनीहरूलाई आपद, आफूलाई आपद, हेर्नु त कता हो के हो कसो हो बुझ्दै बुझ्दैन, अनि भन्छन् कि यो यस्तो सबै मिल्थ्यो त किन यो हो। यही समस्याका पछाडि इमोसनले कस्तो भूमिका खेल्छ त, त्यो इमोसनले फिल गर्दा कस्तो भूमिका खेल्छ र त्यसको परिणामहरू के के आउँछ र रिह्याब सेटिङमा बस्नु बाध्य हुन्छ त भन्ने कुरामा अलिकति हामी बहस गर्न कोसिस गरौँ। जस अन्तर्गत ध्यान दिनुपर्ने भने विशेष गरी त्यही डर, त्यही पछुतो, त्यही घृणा, त्यही रिस, त्यही दिगदारी, त्यही क्रेभिङहरूलाई इमोसनलाई रेगुलेट गर्ने महत्त्वपूर्ण फिचर हुन्छ। रेगुलेट गर्न रेगुलेट हो भन्न हुँदैन, यो गर्नुपर्छ रेगुलेट हुन्छ हुँदैन। सबभन्दा महत्त्वपूर्ण त इमोसन यत्तिकै रेगुलेट हुनै सक्दैन, किनभने बायोलोजिकल, साइकोलोजिकल, सोसल विभिन्न कजले त्यो व्यक्ति इमोसन रेगुलेट गर्न नसक्ने बन्दै हुन्छ। इमोसन एक त मेन्टल डिसअर्डर, एउटा माइन्डसेट, एउटा एक्सपिरियन्स, एउटा ल्याक अफ नलेज, एउटा विभिन्न कजहरूले इमोसन रेगुलेट गर्न नसक्ने भन्ने हुन्छ। अनि कग्निटिभ रिजिड, कठोर सोच, अनहेल्दी बिहेभियर प्याटर्न, त्यो अनुसारको एक्सपिरियन्स, त्यो अनुसारको डिनायल, त्यो अनुसारको इगो सिन्टोनिक र एलोप्लास्टिक, सबले गर्दा त्यो इमोसन, बिचरो इमोसन रेगुलेट गर्नै सक्दैन। समस्याको भुमरीमा फस्छ त्यो आफ्नो इमोसन, अनि अन्तिममा हुन्छ त्यो जिमो इमोसनले जता जता भनौँ त्यता त्यता गयो, मुडले जता जता भनौँ त्यता त्यता गयो। बोल्दा पनि सोच्दा पनि त मुड अनुसार जान्छ, सोच्दा पनि, फिल गर्दा पनि, एक्ट गर्दा पनि, सुन्दा, बुझ्दा, हेर्दा, रियाक्ट दिँदा, बहस गर्दा, बिस्दा त मुडले चल्छ। चल्ने मुडले हो, तर प्रब्लमेटिक मुडले चल्यो भने के हुन्छ फेरि? चल्ने त मान्छे मुडले हो, तर समस्याग्रस्त मुडले चल्यो भने अनि रेस्पोन्स त समस्याग्रस्त हुन्छ, बुझाइ, मान्यता त्यो हुन्छ, त्यसको प्रतिक्रिया समस्याग्रस्तै हुन्छ। अनि भन्छ कि बिग्रेको त ऊ के हो के हो बुझ्नै सक्दैन। अब हाम्रो उद्देश्य के हुनेवाला छ, हामी दाजुभाइ बसेर के गर्नेवाला छौँ त? आफ्नो इमोसनलाई रेगुलेट गर्नको लागि चाहिने स्किलहरू डेभलप गर्न खोज्दैछौँ। जसमा महत्त्वपूर्ण स्किल एउटा, इमोसनलाई नाम दिनुहोस्। म कुन इमोसनबाट पीडित छु थाहा पाउनुहोस्। इमोसनलाई नाम दिनुहोस् भने के? इमोसनलाई नाम दिनुहोस् भनेको नर्मल्ली डायग्नोसिस भइसकेको छ साइकेट्रिस्ट, तपाईँलाई साइकोलोजिस्टले त नर्मल्ली डायग्नोसिस त भइसकेको छ धेरै साथीहरूको। त्यो डायग्नोसिस भइसकेपछि त्यो डायग्नोसिसबाट इमोसन कस्तो आउँछ त्यो कुरा सिक्नुहोस्। मेरो यो समस्यामा कस्तो कस्तो इमोसन मैले फेस गर्नुपर्छ भन्ने कुरा मैले सिक्नुपर्ने रहेछ। बाइपोलर डायग्नोसिस भएको छ भने घरि मेनिक फेजमा हुन्छ भने घरि डिप्रेस फेजमा हुन्छ। एउटा सिजन डिप्रेस भएर एकदम आफूलाई होपलेसनेस, वर्थलेसनेस, ह्याप्पिनेसलेसनेस, पर्पोजलेसनेस, होइन, इन्ट्रेस्टलेसनेस, पावरलेसनेस, लोनलिनेस र आफूलाई आफू हार्म गर्नुपर्ने सोचले ग्रसित हुन्छ। त्यही कुरा अचानक अचानक मेनिक एपिसोड आयो भने त ए पुरै युफोरिया, पुरै फ्लाइट अफ आइडियाज, निन्द्रा चाहिँदैन, ए खर्च त्यस्तै, अनहेल्दी सेक्सुअल एक्ट अथवा बिहेभियर अथवा थिङ्किङ, बुझ्ने, ग्रान्डियोस फिलिङ, भव्यताको भ्रम, के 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 आइदिन्छ, घरि यहाँ घरि यहाँ। हेर्नु त त्यसले अनि यहाँ हुँदा के बिहेभियर हुन्छ, यहाँ हुँदा के बिहेभियर हो त, अनि कति गाह्रो भनौँ उनलाई, बुझ्ने। कस्ता कस्ता इमोसन, डर, भविष्यको डर, पछुतो, गिल्ट फिल अथवा रिग्रेट अथवा डिस्गस्टिङ, घृणा, तिनीहरू कति पापी रहेछन्, तिनीहरू मान्छे मेरो धरती मेरो मलाई मेरो बर्बाद गर्ने तिनीहरू। हेर्नु त, जब उनले गरेको बिहेभियर हेल्दी थियो, उसले गरेको तपाईँलाई गरेको सपोर्टको लागि थियो, ट्रिटमेन्टकै लागि थियो, तर हेर्न बिचरा उसले उनीहरूको लागि तपाईँको लागि उनी घृणाको पात्र भए। फ्यामिली,
हामी घृणाको पात्र।
बुझ्ने, फ्यामिली घृणाको पात्र, तपाईँ किन घृणाको पात्र हुन्छ, बुझ्ने? फ्यामिली क्या, फ्यामिली, बुझ्ने? अहिले त्यो कुरा बुझ्न ट्राई गरौँ। लाज, असुरक्षाको महसुस, भविष्यको चिन्ता, के होला कसो होला केही थाहा छैन, कस्तो ट्रिटमेन्ट प्लान, रिकभरी के हो, कहाँ गयो, मलाई चाहिन्छ केही नथाहा भएन, बस महसुसले तपाईँलाई दुःख दिने स्थिति। बाहिर एउटा महसुसले दुःख दिन्छ, यहाँ आएपछि अर्को महसुसले दुःख दिन्छ। हेर्नु, बाहिर अर्कै फिलिङ्सको प्रब्लम थियो, यहाँ आएपछि अर्कै फिलिङ्सको प्रब्लम छ, होइन त? बिच गाह्रो भएको। अनि कुन फिलिङ्सलाई फिलिङ्स रियल मान्ने, त्यो कुरा बुझ्न ट्राई गर्नु है। अब नाम दिएपछि के हुन्छ त भने इमोसनल फ्याक्टरहरू यो मेरो यो हो नि त भन्न सिक्छ क्या। मलाई डर लागेको हो नि त, मलाई पछुतो लागेको हो नि त, मेरो भविष्यको चिन्ता बढायो हो नि त, अथवा मलाई घृणा पो लाग्यो त, अहिले मेरो प्रब्लम इमोसनको भएपछि मैले मेरो कुन इमोसन आइरहेको छ मैले अब्जर्भ गर्न सिक्नुपर्छ नि त भन्ने हुन्छ है। त्यस कारण नामाकरण गर्न सिक्ने। नामाकरण गरिसकेपछि के हुन्छ भने मलाई यो भएको थाहा पाएपछि त्यसलाई डिल गर्न सिक्छ। रिस उठ्या हो रियाक्ट नगर्न सिक्छ, पछुतो लाग्या हो स्वीकार्न सिक्छ, घृणा लाग्या हो माफ दिन सिक्छ, बुझ्ने? अर्को दिक्क लाग्या हो अर्को डिस्ट्र्याक्ट हुन सिक्छ, अर्को मेनिक एपिसोड आयो ए रोक, त्यति साह्रो खुसी हुनु पर्दैन भन्न सिक्छ। मेनिक भएपछि त त्यो धेरै बोल्दैछ, धेरै धेरै आइडिया आउँदैछ, तेरो आइडिया रोक भन्न सिक्छ। छैन भने जे जे दिमागले लग्यो त्यता त्यता कुद्यो, त्यही अनुसारको उसलाई असरहरू पर्न सक्छ। त्यस कारण रिह्याब सेटिङमा गर्ने भनेको जे पनि फिजिकल सिम्टम आउँछ भने पनि नेम दिने, नामाकरण, मलाई ढुकढुक भएको, सर्टनेस अफ ब्रिदिङ अथवा सेन्सेसन अफ चोकिङ, अड्किरहेको छ केही, अथवा मलाई अहिले यहाँ आन्द्रामा चल्यो अथवा पिँडोला गल्दैछ अथवा के के भइरहेछ त्यो बुझ्ने। सबभन्दा सजिलो भनेको म के महसुस गर्दैछु भनेर आफूलाई सोध्नुहोस्। मैले के अहिले मलाई रिस फिल भइरहेछ र यो गलत हुनु पर्दैन, अब कसको कस्तो स्किल त, अहिले मलाई पछुतो हिँडिरहेछ, यो पनि पर्दैन धेरै, कस्तो स्किल त, अहिले मलाई एकदम के भन्छ घृणा फिल आइरहेछ, यो त गलत हो, मैले अब कस्तो स्किल लाउने। कुनै पनि इमोसन अनहेल्दी छ कि हेल्दी छ भन्ने कुरा हुन्छ। परिस्थिति सही छ भने जस्तो परिस्थिति अनुसार इमोसन आएको छ कि छैन भन्ने हुन्छ। तर यहाँ परिस्थिति मात्रै होइन, परिस्थिति, प्रब्लम अनि इमोसन आइदियो क्या। प्रब्लम के प्रब्लम? प्रब्लम भनेको तिनै विषयलाई कसरी लिने, कग्निटिभ प्रब्लम, त्यो विषयमा कसरी फिजिकल रेस्पोन्स दिने, फिजिकल सिम्टम, त्यो विषयलाई कसरी बिहेभ गर्ने, बिहेभियरल प्रब्लम, अनि त्यसपछि आउने भयो इमोसन जोडिने। इमोसन सबैको आलु जस्तै हो, टाँसेरै आउँछ, सोच पनि आउँछ, भावना पनि आउँछ, फिजिकल सिम्टम आउँछ, बिहेभियर पनि आउँछ, जे कुरा पनि आउँछ। मेरो इमोसनलाई प्रभाव पार्ने तत्त्वहरू ध्यान दिनु जरुरी हुन्छ है। त्यस कारण मैले के बुझाउन ट्राई गर्दैछु तपाईँलाई भनेको इमोसनलाई लेबल दिने, इमोसनलाई नेम नामाकरण गर्ने है। इमोसन मेरो यो लेभलको आएको छ भन्ने पत्ता लगायो भने भावनालाई नियन्त्रण गर्न सक्ने पहिलो ढोका खोल्छ आफ्नो इमोसनको, बुझ्ने? होइन भने के हुन्छ त, उसले इमोसन चिन्न नसकेर इमोसनको बेसमा अरू रियाक्टहरू गर्छ र थप समस्याहरू ल्याउँछ। अर्को महत्त्वपूर्ण स्किल भनेको इमोसन सेयर गर्ने। इमोसन सेयर गर्नुको सट्टक्क इमोसन सेयर गर्छ, इमोसन निकालेपछि अर्को एक्ट गर्न चाहिँ ऊ बाध्य हुन्छ। मम्मी डर लागिरहेछ, बाबा मलाई एकदम रिस उठ्यो, मलाई कस्तो घृणा लागिरहेछ, किनभने इमोसन त फ्लक्चुएट प्रब्लम भयो। एक त इमोसन अस्थायी हुन्छ, प्रब्लम हुने चाहिँ अस्थायी पनि पुटुङ टुङ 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 के आइदिन्छ, स्टिमुलसको आधारमा इमोसन आइदिन्छ। उसलाई भने जस्तो भयो भने इमोसन रेगुलेट हुन्छ, उसलाई अलिकति मात्रै भने जस्तो नहोस् त इमोसन अर्कै भइदिन्छ। जबकि हेल्दी कन्डिसनमा के हुन्छ त, जस्तो सुकै आओस् परिस्थिति, इमोसन रेगुलेट हुन्छ, परिस्थिति महत्त्वपूर्ण मान्दैन हेल्दी कन्डिसनमा। अनहेल्दी कन्डिसनमा के हुन्छ, इमोसन परिस्थिति ठिक छ भए पनि आउँदैन, परिस्थिति नर्मल छ भने पनि इमोसन डिसरेगुलेट हुन सक्ने प्रब्लम सम्भावना बढी हुन्छ। किनभने एडिक्सनको फेजमा इमोसन डिसफङ्सनल भएको कन्डिसन हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। एडिक्सन त्यस्तो विषय हो, भावना अनियन्त्रित हुने, भावना डिल गर्न नसक्ने, आफ्नो भावना सत्य लाग्ने, प्रब्लमेटिक भावनाले प्रब्लमेटिक बिहेभियरहरू निकाल्ने सम्भावना बढी हुन्छ। बुझ्ने? मैले बुझाउन जाने कि जानिनँ? त्यसकारण इमोसन सेयर गर्न ट्राई गर्ने है, सुरक्षित तरिकाले, स्पष्ट रूपमा, आफूलाई पनि दोष नलाई, अरूलाई पनि दोष नलाई, क्लियरपूर्वक, सम्मानपूर्वक मलाई त्यस्तो फिल भइरहेछ भन्न सिक्ने। उनीहरूले अलिक बुझ्दैनन्, किनभने उनीहरूलाई इमोसनल प्रब्लम छैन। इमोसनल प्रब्लम हुने एक्लै अर्कालाई त बुझ्दैन, अब अरूले कहाँ बुझ्छ, बुझ्दैनन् भनेर बुझ्ने। यिनीहरूले बुझ्दैनन्, ठिक छ, किनभने यिनीहरूलाई साइको एजुकेसन छैन, यिनीहरूलाई भोग्या छैनन्, यिनीहरूलाई आइडिया छैन। अनि बुझाउने नि त आफूले, मम्मी म बेला बेला इमोसन सेयर गर्छु भन्दा आहा मेरो छोरीले गर्छ, ओके। अथवा आमाहरूले बुझ्नु भएन भने फ्यामिली काउन्सिलिङमा जाने, हेर्ने, फ्यामिली सपोर्टमा जाने, अनि इमोसन बुझाइदिनु न सर, इमोसन बुझाइदिनु न भने जस्तो बुझाउने, इमोसन बुझाइदिनु न काउन्सलरलाई भन्न लाउने अथवा आफै बुझाइदिन ट्राई गर्ने, बुझ्ने? इमोसन भनेको यत्तिकै इमोसन मलाई यस्तो भयो भन्नु मात्रै भयो भनेको होइन, हेल्दी तरिकाले कम्युनिकेट गर्नु विषयलाई भनेको है। धेरै क्लाइन्टहरू इमोसन आउँदा पनि चुप लाएर बस्छन्, अथवा रिसाउँछन्, अथवा व्यङ्ग्य गर्छन्, अथवा मजाक गर्छन्, अथवा टार्छन्, अथवा एभोइड गर्छन्, अथवा इमोसनले जता जता जे जे गर भन्यो त्यो त्यो गर्छन्। जा नजानुपर्ने भएपछि जा भन्छ भने नजाने हो नि त, तर जान्छ ऊ। त्यो मम्मीले त्यहाँ जा भनेछ, जान्न इमोसनले भनिदियो, ऊ जाँदैन, जबकि जानु पर्थ्यो। प्रोग्राममा मानव कुनै बिहेमा छ, बिल तिर्न जा भने जाँदैन, बरु त्यो पैसा खाइदिन्छ उसले, बुझ्ने? भनेको इमोसनलाई हामीले रेगुलेट गर्ने विभिन्न स्किलहरू बुझ्न ट्राई गर्ने है। हामीले भावनाहरू सेयर गर्नु धेरै महत्त्वपूर्ण तरिकाले पर्छ। तपाईँको कोही छैन भने काउन्सलर छ, काउन्सलरले तपाईँको इमोसनहरू सेयर गरिदिनुपर्छ, थटहरू सेयर गर्नुपर्छ, फिलिङ्सहरू, तपाईँलाई लाग्ने विषयहरू, सोचहरू सेयर गर्नुपर्छ। नत्र तपाईँ कहिले हल्का हुने? तपाईँ त्यही डिनायलमै, त्यही एङ्गरमै, त्यही आफूलाई चिना हुँदैन, आफूलाई बुझेन, आफ्नो समस्या कोही पनि थाहा पनि हुँदैन, यत्तिकै आफ्नै दिमागसँग लडेर बस्नुपर्छ, आफ्नै जिन्दगीसँग होइन, घरि हारेर घरि जितेर के के हो के के हो गर्नुपर्छ, परिस्थिति अनुसार जानै सक्दैन। जब इमोसन सेयर गर्न थालेपछि के हुन्छ, एक त आफैमा हल्का हुन्छ, अर्को तपाईँलाई पनि त चिन्छन् नि केटो कुन कुन बेलामा इमोसनल प्रब्लम हुन्छ भनेर हुन्छ है। किनभने इमोसन भनेको त रेस्पोन्स हो, सिग्नल हो, त्यो जम्मा भएर बस्या हुन्छ। कहाँ त्यो इमोसन त गर्दा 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 बस्ने हो? हरेक कुरामा जान्ने अलि हुन्छ नि, इमोसन रेगुलेट गर्ने, कग्निटिभ लेभलमै कुरो मिलाउने छ भने पो इमोसनसम्म जाँदैन त है। कन्सियसली अवेर छ र त्यो कुरालाई लजिकलै मिलाइन्छ भने इमोसनमा कहाँ जान्छ र? गए पनि इमोसन नर्मल हुन्छ र रेस्पोन्स गर्नु पर्दैन उसले। नत्र कस्तो कस्तो रिसाउने कन्डिसनमा पनि किन मान्छे देखाउँदैन, कस्तो जटिल छ उसको परिस्थिति, तैपनि उसले इमोसन लेभलमै जाँदैन, कग्नेसनमै कुरैमा मिलाइहाल्छ, टक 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 टक। यहाँ त कग्नेसन नै मिल्दैन, इमोसन नै बिगार्छ, शरीरमा 10 थरीको लक्षण गाह्रो हुन्छ, व्यवहार पनि बिगार्छ र सधैँ बिगार्छ। मान्छेले एकचोटिको बिगार्छ त, उसले सधैँ बिगार्छ, बुझ्ने? मान्छेको मृत्यु निश्चित हुँदा पनि किन धेरै एन्जाइटी हुन्छ? त्यो अहिले मरिन्छ भन्ने डरले हो, पछि मरिन्छ भन्ने पिर होइन नि त मान्छे। त्यो एन्जाइटी प्यानिक हुँदा अहिले मरिन्छ भन्ने पिर भएर डर लाग्यो, बरु उसलाई पछि को मृत्युको डर हुँदैन, अहिले फ्याट्टै मऱ्यो भने के होला भन्ने डर है। तपाईँको एन्सर यति है, त्यो कुरा बुझ्ने।
त्यसकारण इमोसन धेरै हदमा दुःख दिने फ्याक्टरमा पर्छ। त्यो कुरा बुझ्न कोसिस गर्नुहोस् है। अब इमोसन सेयर गर्नु भनेको भित्री बोझ पनि हटाउनु हो। फेरि सेयर गर्दा नन जजमेन्टल, हेल्दी अनि प्रोफेसनल पर्सनलाई सेयर गर्ने सकेसम्म मम्मीलाई। सबभन्दा इमोसन तपाईँको सुनिदिने मान्छे धरतीमा कोही छ भने आमा। आमा मेरो भावना सुन्नु हौ, यस्तो यस्तो हुन्छ, त्यस्तो हुन्छ, यस्तो हुन्छ भन्नु न। आमा मजाले सुनिदिइहाल्नुहुन्छ नि, ए भन्नुहुन्छ। तपाईँलाई लाज हुन्छ? आफ्नै आमा जसले आफूलाई जन्मायो त्यसो सेयर गर्दा के को लाज? हट, आमासँग रिसाएर, आमासँग लजाएर हुन्छ, आमासँग डराएर हुन्छ। आमा त जननी हो नि सर, सब थोक सेयर गरे हुन्छ आफ्नो फिलिङ्सहरू। मलाई यस्तो हुन्छ, मलाई त्यस्तो हुन्छ, म यस्तो सोध्छु, म त्यस्तो सोध्छु, म यस्तो फिल गर्छु, त्यस्तो फिल गर्छु, मलाई यस्तो चाहिन्छ, त्यस्तो चाहिन्छ, म यस्तो चाहिँदैन, त्यस्तो चाहिँदैन, म यो चाहेर पनि गर्न सक्दिनँ, यो सक्दिनँ, यो नगरौँ भन्दा नि गर्छु, त्यो गर्छु भनेपछि आमा त छिन्ने हो, हाम्रो कोही बुझ्दिने भन्ने हुन्छ। आमालाई काउन्सलर सोच्नु न। आज हामी एन्जाइटीमा बहस गर्दै छैनौँ ल, हामी आज इमोसन, त्यो पनि विशेष एडिक्सनको बहस गर्दैछौँ। त्यही भएर तपाईँलाई अलिक के हो के हो यो के भन्दैछ भन्ने लाग्न सक्छ। यहाँ चाहिँ यता त मनकै कुरा गरेर जस्तो भइहाल्छ, होइन? मेरो मन मैले गरिरहेको छु ठिकै, ठिकै छ। यहाँ एन्जाइटी फोकस हो कि क्लास भन्ने बुझ्नुभएको होला। आज इमोसन र एडिक्सन फोकस हो। इमोसन त्यसरी सेयर गर्ने, के बिग्रियो त नि आमा, मलाई एउटा डर लागिरहेछ भन्दा पिर लागिरहेछ, रिस उठिरहेछ, चित्त दुखिरहेछ, मैले भने जस्तो भइरहेको छैन, मलाई एकदम पछुतो लागिरहेछ, अथवा मलाई घृणा लागिरहेछ, मलाई खाउँ खाउँ लागिरहेछ, म कता जाउँ लागिरहेछ मलाई भन्दा आमा त हुन्छ नि सुन्ने यार। सकेसम्म आमा मलाई केही नबुझाउनु है, मलाई सुन्नु मात्रै भन्नु, अथवा होइन आमाले सक्नुहुन्न भने ल ल बोल्नु न, बोल्नु, रेस्पोन्स त दिनु, तर मलाई धेरै नदिनु किन म सक्दिनँ नि त, म त्यस्तो छु नि त, तपाईँले दिएको प्रतिक्रिया म पचाउन सक्दिनँ नि त भन्नु। बुझाएँ मैले? किनभने आमाको प्रतिक्रिया पचाउन सक्दैन कतिपय साथीहरू। जीवनसाथीलाई भन्नु, आमा कतिखेर कुरा सेयर गरोस् र सुनिदिउँला भनेर आ गरेर बसेका छन्, तपाईँ चुप भनेर रोक्नुहुन्छ वाइफलाई। तपाईँलाई अँगालो हाल्न कति रेडी छिन् म्याम वाइफ, छैन तिमीहरू के जान्दछ भने जस्तो गर्नुहुन्छ, तिमीहरू नि चुप भने जस्तो, उस्तो पनि प्याक जा भने जस्तो। उनीहरू तपाईँको काउन्सलर हुन्, सपोर्ट छ उनीहरूले सपोर्ट दिन खोजेका छन्, तपाईँलाई बुझ्दिनँ। तपाईँलाई उसलाई बुझाउनु सट्टा उता गएर रक्सी खानलाई सजिलो हुन्छ, गाँजा खान सजिलो हुन्छ, अथवा बेन्जो हान्न अथवा ओपियोड चलाउन सजिलो हुन्छ, अथवा होइन अरू साथीहरू घरमै त्यत्रो महान तपाईँको लागि ज्यान छोड्नुको लागि रेडी भएका छन् र पनि तपाईँ अस्ति अस्ति नै कुरामा त्यो रिभेन्ज लिएर बस्नुभएको हुन्छ। माफ दिनु, माफ लिनु न, माफ बुढी प्लिज, तिमी त छौ नि मेरो भने चाहिँ कति आनन्द आउला उनीहरूलाई। कहाँ सक्छ र सक्दैन, किनभने कग्नेटिभ फ्लेक्सिबिलिटी छैन, त्यस कारण सक्दैन। नत्र माफ माग्न के सक्दैन त्यो नाथे माफ, त्यही मात्रै आफ्नै कारणले गल्ती गरेका, ऊ त्यसले गल्ती गरेर बुढी रिसायो भने त मैले सरी उसको कारणले गल्ती हो भनिन्छ। तपाईँ आफ्नै कारणले गल्ती गरेको छ, कमजोरी छ अथवा प्रब्लम छ भने माफ माग्नु न, कति सजिलो सक्यो माफ, इमोसन पुरै घट्छ। माफ प्लिज माफ, तिमीले गरेको कुरा नि माफ, मैले माफ दिएँ, दिल से, दिल से क्या नर्मल मानेर, पर्सनालिटी साइडमा लाउनु, तपाईँको मुड साइडमा लाउनु, तपाईँको 10 तरिका नौटङ्की सोचहरू साइड लाउनु, बस काउन्सलरको कुरा भेज छिराउनु अथवा लजिक लाउनु, तार्किक तरिका लाउनु कि मैले माफ दिनुपर्छ, थेरापीको टेक्निकहरू लाउनु, माफ माग्नुपर्छ, माफ दिनुपर्छ, कति सजिलो हुन्छ नि माफ मागेपछि। सब माफ दिनु बित्तिकै त्यो इन्टेन्सन पनि चेन्ज हुन्छ, माइन्डसेट पनि चेन्ज हुन्छ, डाङ डुङ चेन्ज भएर नर्मल, कस्तो हल्का भइयो नि बाबा, कस्तो आनन्द आएको भन्ने हुन्छ। नमस्ते, त्यसपछि बुढी आकन रिस उठ्छ, त्यो त घेराइ छुट्टै हुन्छ। अलिकति केही भने ए त्यो कतिखेर न्यु खोजौँ भनेर बसिरहेको हुन्छ उसले, के चाहिँ बिगार्छ र के चाहिँ बढी बोल्छ, त्यो प्याच्च भन्नुपर्छ र त्यसलाई, ए त जा माइत टाइपको हुन्छ, ठुला कुरा नगर भने हुन्छ, अथवा घर छोडिदिउँ भन्छ, अथवा डिभोर्स हुन्छ। फोकटमा हो बिचरा, बिचरा के भन्ने याद हेर्नु है, फोकटमा उसले दुःख पाएको हुन्छ, अनि छक्क पर्छ, ए बा कस्तो जातको बा मान्छे भेटिछु मैले भन्ने हुन्छ, यो कुन जातको हो यो भन्ने हुन्छ। एकजना भाइ त भन्दै हुन्थ्यो, होइन सर हामी चौथो जातिको हौँ भन्दै थियो भाइ, हामी विशेष हौँ, हामी अर्कै हौँ भन्दै थियो एउटा भाइ, हामीलाई बुझ्नै सक्दैन कसैले भन्ने हुन्छ, हामी त्यस्तै छौँ।
भन्ने हुन्छ। अनि परिवारले बुझ्न सक्दैन, त्यही भएर तपाईँ छक्क पर्छ र कोही कोहीले चाहिँ नि परिवार अनि सक्दिनँ रहन्छ यसलाई, म हारेँ भन्ने हुन्छ, हारेँ सकिनँ मैले भनेर अनि उनीहरू अरूको सहारामा, विशेष माइतको सहारामा जान्छन् र जति गर्दा पनि नहुने भनेपछि माइतले पनि ट्राई गर्छन् एकचोटि, ज्वाइँ साहब भन्दा ए फोनै उठाउँदैन ज्वाइँ, कहाँ ज्वाइँले फोन उठाउँछ त, उठाएन म मिलाइहाल्छु भन्छ, अथवा धेरै जानी नआउनु तपाईँहरू पनि के हो के हो तपाईँहरू भनिदिन्छ उसले ज्वाइँ, हो कि मैले ठिक भनिरहेको छु? ज्वाइँ त्यस्तो भइदिन्छ। अनि त्यसो आफै कन्फ्युज भयो मैले सही गरेँ कि गलत, के हो के हो, जे जे हुन्छ मुडमा जे जे हुन्छ त्यही त्यही गर्छ र बिगार्छ, बिगारेर बिगारै बिगारे बिगारे अनि छक पर्छ, बिग्रेको हेर्छ छक पर्छ, उता बिग्रेको हेर्छ छक पर्छ, केटो छक पर्दा पर्दै झन् बर्बाद हुन्छ। अनि अन्तिममा लर्न हेल्पलेसनेस भन्छ, अनि त्यही बिग्रेको नि स्वीकार्छ उसले, सिक्छ क्या उसले स्वीकार्न, बिग्रियो ठिकै छ हेर्नु त। अनि बुझ्ने मैले बुझाउनु जाने। त्यसकारण तपाईँको मुड तपाईँको अहिले दुश्मन भएको छ, त्यसलाई ब्राकेटमा राख्न सिकौँ। मुड त्यति दुःख दिन्छ, बुझ्ने, याद गर्नु। र यो गर्नु कि मेरो मुड अहिले प्रब्लम आइरहेछ, म यो मुडलाई स्वीकार्छु, मैले भ्यालिड गरेँ, तर मेरो म्यानेज गर्ने मुड हो भन्न सिक्नु। एकचोटि मुड चेन्ज गर्नु त तपाईँ को हो र सक्नुहुन्न। इमोसन चेन्ज गर्ने चाहिँ च्यालेन्जिङ गेम हो, कहाँ यतिकै सक्छ र भने जस्तो हुन्छ र। इमोसन नमिलेर जहाज डुबिसकेको छ, उतार्न ट्राई गरौँ, यो मैले बढी भने। अनि त्यही मुडले डिस्टर्ब गरिरहेको छैन अहिले, ठिक छ मेरो मुड त मैले भ्यालिड गरेँ, काउन्सिलरले पनि तपाईँको मुडलाई भ्यालिड गरिदिन्छन्, ठिकै छ तपाईँले, तर बुझ्नु पऱ्यो कि प्रब्लम यो मुड चेन्ज हुनुपर्छ। मलाई विभिन्न स्किलहरू सिकेँ, के के हुन्छ कसरी हुन्छ भने कमसेकम भ्यालिड गर्दै पनि अलिकति शान्ति हुन्छ। तर एउटा ब्राकेटमा के राख्नुपर्छ भने यो टाइपका मुडहरू मैले चेन्ज गर्नुपर्छ, यो टाइपको इमोसनहरू, यो टाइपको फिलिङ्सहरू मैले चेन्ज गर्नुपर्छ। यति स्टिमुलसमा यत्रो इमोसन ल्याउनु पर्दैन, हुँदैन, गर्नु हुँदैन, त्यो मेरो चेन्ज गर्नै पर्छ। मैले मेरो पर्सनालिटी म्यानेज गरेर हुन्छ कि मेरो कग्निसन म्यानेज गरेर हुन्छ कि मेरो अन्य फिचरहरू मैले ज्ञान, आइडिया, रिकभरी प्लान, टेक्निक के के गरेर हुन्छ कि मैले मलाई चेन्ज गर्नुपर्छ, याद गर्नु है। नत्र त्यति नाथे मुडले तपाईँलाई जसरी हुन्छ रिल्याप्स गराएर पछारेरै छोडिदिन्छ भने। मुड कति सेन्सिटिभ भन्ने विषय बुझ्नु। मुड भनेको हेर्नु त, अस्ति त्यो एकजना दुईजना हाने न्युज सुन्नुभयो होला, त्यो मुडले हो नि, उता मुडले हो नि, त्यो रेप मुडले हो, त्यो मुडले हो, त्यो मुडले हो, जे पनि मुडले हो। त्योमाथि रियामा सेटिङमा बस्ने साथीहरूको ट्याग लागेको विषय के अथवा डायग्नोसिस भएको विषय नै के छ त? कतिपय फ्यामिलीले ट्याग लागेको छन् अथवा समाजले ट्याग लाग्यो, कति क्लिनिकली नै डायग्नोसिस भएको मुड डिसअर्डर। अनि मुड डिसअर्डर छ, मुडमै काम नगर्ने अनि भन्ने कि केही भएको छैन, बुझ्दै त्यो बुझ्न ट्राई। मैले ढङ्गले बुझाउँदैछु कि मेरो प्यार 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 बढी भइरहेछ यता, ठिक छ नि सर? त्यो बुझ्न ट्राई गर्नु। यो अनलाइन नै बुझ्नु त भइरह होला, तर अलिक केस एन्जाइटी केन्द्रित छैन आजको बहस।
होइन, हामीले रेस्पोन्स दिनु मिल्दैन भनेर म त चुपचाप बसेको रेकर्डिङ अथवा के छ
मिल्छ मिल्दैन त्यो, तैपनि मेरो कुरा बुझ्यो नि, कुरा चाहिँ मजाले बुझिदिनु हुन अनुरोध छ है, किनभने बुझेन भने त्यो फ्यास्स हुन्छ।
अघि बिच बिचमा क्वेसनहरू थियो, म त त्यो।
अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ के हो भने इमोसनहरू, इमोसन, मुड अथवा फिलिङ्सहरू छ। फिलिङ्स भनेको जुन युनिभर्सल फ्याक्टर, के अरे इन्डिभिजुअल फ्याक्टर, मुड, के अरे इमोसनहरू भनेको युनिभर्सल फ्याक्टर, यिनीहरू छ नि जे जे। त्यसमा मेरो कस्तो बेला कस्तो आउँछ भन्ने बुझ्ने, कारण या बिना कारण, कारणमा नि कस्तो आउँछ, बिना कारण नि कस्तो आउँछ बुझ्नु परेन। यत्रो भने भने छ त अनि बुझ्नै पर्यो नि। कुनै कारण हुँदा कस्तो इमोसन आउँछ, बिना कारण कस्तो इमोसनहरू आउँछ, त्यो कुरा बुझ्ने। जस्तै घटना घट्यो के इमोसन आउँछ, कसैले के भन्यो के इमोसन आउँछ, फोन गर्यो, च्याटिङ गर्यो, कसैले बोलायो, के आयो भने जस्तो भएन, के त्यहाँ रिस उठ्यो पछुतो के कस्तो हुन्छ मलाई, त्यसपछि के हुन्छ, प्रोसेसमा जानु पऱ्यो नि, त्यो कुरा बुझ्न ट्राई गर्नु।
अब फेरि के हुन्छ भने अब रिस उठेको बेलामा बुद्धिले काम गर्दैन, त्यो पनि ध्यान दिनु। बुद्धि आएको बेला रिस उठ्दैन। त्यो बुद्धि र रिस मिलाउन सक्ने कि कला, इमोसनल इन्टेलिजेन्स, बुद्धि पनि मिलाउने, मुड पनि के अरे इमोसन पनि मिलाउने कला म वर्कआउट गर्न ट्राई गर्नुपर्ने हुनसक्छ सामान्यतया, बुझ्ने? अर्काको इमोसनलाई नै भ्यालिड गर्न सिक्ने, आफ्नो इमोसन आफूले नै भ्यालिड गर्न ट्राई गर्ने। ठिक छ मलाई गाह्रो छ, म चेन्ज हुनुपर्छ, तर अहिलेलाई ठिकै छ। अथवा तपाईँको फ्यामिलीले पनि तपाईँको इमोसनलाई पनि भ्यालिड गर्न खोज्ने। मैले बुझाउन जाने कि जानिनँ? तिनवटा ठाउँमा काम गरौँ, किनभने पीडित त छु छु अनि भ्यालिडेसन आएन भने त्यो पीडित त झन् झ्याउ लाग्छ, झन् रिस उठ्छ। यो यस्तै छ भन्न सिक्ने भन्न खोजेँ, म यस्तै छु अहिले। जहिले पनि एक्सेप्टेन्स र चेन्ज भन्ने कन्सेप्ट चाहिँ कहिले नभुल्ने, जिन्दगीमा नभुल्ने। किन यी दुइटै स्किल नभएर तपाईँलाई प्रब्लमहरू बढेको बढे भएको। प्रब्लम भने के? प्रब्लम भनेको मलाई केही प्रब्लम छैन भनेर प्रब्लम देखाइराख्ने प्रब्लम, बरु अरूलाई प्रब्लम छ भनेर प्रब्लम नभएको मान्छेलाई प्रब्लम छ भनेर ट्याग लाउने प्रब्लम कि बढी भने मैले प्रब्लम भने यो हो नि। फेरि यो एन्जाइटी र डिप्रेसनको केस होइन। एन्जाइटी र डिप्रेसन पो अरू साथीहरूलाई छ र आफूलाई प्रब्लम छ भनेर प्रब्लम भयो। यहाँ त प्रब्लम छैन भन्ने प्रब्लम, मलाई कहाँ प्रब्लम छ भन्ने प्रब्लम, मलाई कहाँ प्रब्लम छ भने चाहिँ कसरी प्रब्लम भयो भन्ने, मलाई कहाँ प्रब्लम छ भन्ने छैन भन्ने, मलाई कहाँ प्रब्लम छ भन्ने छैन भन्ने, तर बिहेभियरली प्रब्लम देखाइराख्ने र भन्ने कि यो प्रब्लमै होइन, भए पनि नर्मल हो। त्यत्तिको प्रब्लम तपाईँको जिन्दगीमा अरूले कसैले गरिदियो भने तपाईँलाई चाहिँ प्रब्लम। फेरि त्यो त्यस्तै प्रब्लम तपाईँको छोरीले गरिदियो भने, तपाईँको काकाले गरिदियो भने तपाईँलाई चाहिँ त्यो प्रब्लम, अनि त्यही प्रब्लम तपाईँले गर्दा चाहिँ तपाईँलाई प्रब्लम होइन। अनि त्यो चाहिँ कस्तो खाले त मैले बुझाउनु जाने भने चाहिँ त्यो प्रब्लम हो नि त। जस्तै घर नआइदिने अनि तपाईँ चाहिँ, अनि छोरी त घर नआउँछ तपाईँको, ए अनि त्यो चाहिँ ए हो नि, अनि तपाईँको चाहिँ ए छोरो घर टाइममा आउनु पर्दैन बुवाले भन्दा ए गर्ने उल्टो मिलेन नि हौ, ए तपाईँले नगर्दा हो, त्यस कारण त्यो प्रब्लम हो, बुझ्ने? यो बुझ्न ट्राई गर्नु न। समस्या भनेको नर्मल्ली तलमाथि अलिअलि होला, तर समस्या हेर्दा समस्या सबैलाई लाग्छ, त्यो समस्या हो। पढ्न गएको छ पढ्दैन ऊ, पुरै ट्रिपमा हुन्छ ऊ, यहाँ जान्छु भनेर आएको एकै मिनट भनेर अर्काको स्कुटी लिएर गएर बालाजुबाट निक्ले मान्छे एकैचोटि चितवन पुग्दै हुन्छ अर्काको स्कुटी लगेर टी सर्टमा फेरि, अन्त के अचम्मै होइन, जब त्यो बारम्बार हुन्छ फेरि र भन्छ गएन त्यो मुडमा जान्छ, कोही जान पाइँदैन नि त अर्काको स्कुटी लिएर, बिचरा स्कुटी खोज्या खोजै भनिदिनु नि छैन, पुलिसले थाहा पाउनु पर्ने, त्यो प्रब्लम हो नि। घर आउँदैन, कोही बस्दै बस्दैन टाइममा, जीवनसाथीलाई रिसाएर जात्रा छ, घर परिवारलाई भाँड भैलो गर्दैछ, त्यो प्रब्लम हो नि। अझ थुप्रा अब जुन जुन समस्या फेस गरेर हजुर यहाँसम्म दुःख पाउनुभएको छ, ती सबै एक एक गरी प्रब्लमका हो कि होइन भनेर एनालाइसिस गर्ने। रियालिटीमा फेरि आफ्नो लागि होइन, के अरे आफ्नो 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 एनालाइसिसमा होइन, आफ्नो एनालाइसिसमा प्रब्लमै लागेको थिएन नि, के हो त यो, यति प्रब्लम हो म जानु पऱ्यो कि, यति चाहिँ प्रब्लम हो कि होइन म जानु पऱ्यो रियालिटीमा। फेरि रियालिटी भनेको अर्काले भोगेको आधारमा, विशेष गरी फ्यामिलीले भोगेको आधारमा नर्मल्ली यसो हेर्दा पनि, यसो के भन्छ स्ट्याटिस्टिकल्ली पनि यसो तपाईँको त्यो बिहेभियर नाप्दा पनि त्यो प्रब्लम हो कि होइन, नापिन्छ नि, नाप्ने छैन र स्केलहरू कति छ नि, चेकलिस्टहरू छैन होला र टेस्टहरू छैन होला र, अथवा अब्जर्भेसनको हिसाबले पनि प्रब्लम हो कि होइन, अथवा कसैको भोगाइका हिसाबले नै प्रब्लम हो कि होइन। नर्मली तपाईँलाई अहिले साइडमा लाउनु, त्यही व्यवहार अर्काले गर्दा तपाईँले त्यसलाई प्रब्लम मान्नुहुन्छ कि हुन्न, क्लिनिकल्ली प्रब्लम हो कि होइन भने चाहिँ प्रब्लम हो नि त। त्यसरी बुझ्नु ट्राई गर्नु, मैले बुझाउनु जाने। त्यसकारण अर्काको इमोसन पनि भ्यालिड गर्न ट्राई गर्ने, जसरी तपाईँको इमोसन भ्यालिड गरिदिनुपर्छ भने तपाईँले फ्यामिलीको इमोसन पनि भ्यालिड गर्न खोजिदिने, याद गर्ने। अर्को महत्त्वपूर्ण फिचर छ भने डिस्ट्रेस टोलरेन्स। इमोसन म्यानेज गर्ने अर्को महत्त्वपूर्ण फिचर हो डिस्ट्रेस टोलरेन्स, आपदहरू सहनु।
असहजताहरू सहनु, असहजता नै सहनु क्या। जुन असहजता सहन नसकेर तपाईँलाई दुःख पाउनु भयो, असहजता सहन नसकेर, के असहजता? अलिकति भनाइ, अलि अप्ठ्यारो, अलिकति यसो साथीहरू जान्न नपाउँदाखेरि गाह्रो, अथवा क्रेभिङ डिल गर्न नसकेको असहजता, अथवा एङ्गर आइगयो असहज भयो त्यही भने जस्तो भएन असहजता। जे जे असहजता छ सहनु। कसरी सहनु? यो मेरो असहज हो, यो कन्डिसन मैले भोग्नुपर्छ र यो असहजतामा टिक्ने स्किलहरू डेभलप गर्नुपर्छ। यही असहजता मैले भोग्नुपर्छ, सहनुपर्छ। असहजता दुनियाँले सहनुपर्छ, मैले पनि सहनुपर्छ। असहजता हरेक असहजता, इमोसनल असहजता, क्रेभिङ असहजता, टेन्सनको असहजता, पीडाको असहजता, फिजिकल सिम्टमको असहजता हुन्छ नि, त्यो विड्रल असहजता, अथवा तपाईँले कसैले भनेको भनाइको असहजता, केही हदसम्म सहने बानी गर्नु। किन त्यो नर्मल कुरा हो, त्यो बुझ्ने नर्मल कुरा हो। कसरी नर्मल हुन्छ? मलाई धेरै गाह्रो, रेस्पोन्स गाह्रो हुन्छ, प्रतिक्रिया धेरै जान्छ मबाट, किन मलाई त्यो प्रतिक्रिया धेरै दिने प्रब्लम छु म। प्रतिक्रिया धेरै दिने प्रकारको भएँ नि त, त्यही त समस्या, बुझ्ने? त्यसलाई तुरुन्त हट्न सक्दैन, त्यो सम्भावना छैन, त्यसकारण सहनु।
Okay.
मैले बुझाउनु जाने? तपाईँले असहजता सहन कला सक्दिनँ, होइन होइन होइन, मैले सिक्नै पर्छ, बुझ्ने? इमोसन आयो तुरुन्त किन रेस्पोन्स दिनु, चित्त बुझेन किन रेस्पोन्स दिनु, अनि त्यो चाहिँ सहन अनि पर्दैन, नसहनी किन नसहनी र सकिनँ, त्यो प्रब्लम हो, त्यसमा काम गरौँ। सकिनँ भने त्यसमा काम गरौँ, कि त ट्रिटमेन्ट गरौँ, कि त काउन्सिलिङमा बसौँ, कि त अरू फिचरहरू छन् त्यसमा बसौँ, स्किलहरू छन्, केही सपोर्टिभ सिस्टमहरू छन्, प्लानहरू छन्, त्यसमा बसौँ, अवेरनेसमा बसौँ। सक्दिनँ मलाई भनेको मलाई मनै पर्दैन, कहाँ पायो त त्यो त? मन छैन, कहाँ पायो त त्यो त पाएन नि त। मन छैन, ए मन केही हदसम्म मन छैन पायो, तर ठुलो असर हुने खाले मन छैन त पाएन नि त। त्यसले कत्रो असर भन्ने हुन्छ, एफेक्ट, असर कत्रो पऱ्यो भन्ने हुन्छ। त्यो असरको आधार तपाईँलाई चाहिँ के लाग्छ? असर खासै परेको छैन जस्तो लाग्छ, तर त्यो परेको छैन जस्तो लाग्यो हो कि होइन चाहिँ त? मलाई असर त्यो खास कसैलाई असर परेको छैन जस्तो लागेको, त्यो असर परेको छैन जस्तो लाग्यो ठिक हो कि होइन? असर परेको बाल, त्यो असर परेको बाल भन्नुको सही हो कि गलत? असर परेको छ भन्ने कुरा मतलब नगर्नु। मेरो कारणले असर परेको छ भने पनि ठिकै छ भन्नु त गलत भयो नि त नि। मेरो कारणले असर परेको छ र बारम्बार असर परेको छ भन्ने कुरा बाल नदिनु त प्रब्लम होइन। अनि त्यो प्रब्लम डिल नगरेसम्म त्यो प्रब्लमबाट कहिले भाग्ने, कहिले मुक्त हुने त फेरि? हो नि? भावना आयो रियाक्ट नगर्ने, क्रेभिङ आयो कन्डक्ट उता एक्ट गर्नतिर नलाग्ने। वास्तविक रिकभरीको परीक्षण भनेकै सहनशीलता हो। जति सहनशीलता त्यति बढी रिकभरीको स्किल, त्यहीँबाट सुरु हुन्छ तपाईँको रिकभरी प्लानहरू है। रियाबमा के हुन्छ? ट्रिगर आउँछ। रियाब सेटिङमा बस्ने साथीहरूको फ्याक्टर भनेको ट्रिगरले हान्ने कुरा हुन्छ, बुझ्ने? समुद्रको छाल जस्तै आउँछ, सहिँदैन भाइ, त्यो छाल एकछिनपछि जान्छ भन्दैन, होइन अहिले चाहियो क्या, अहिले चाहियो, झन् झन् चाहिँदैन, झन् क्रेभिङमा त चाहिँदैन चाहिँ, क्रेभिङ भनेकै चाहिँदैन अब मलाई त्यो केमिकल। तर चाहिँ क्रेभिङ चाहियो कहाँ, जुनसुकै हालतमा चाहियो ला, अनि कसरी रिकभरी? क्रेभिङ इक्वल टु चाहिँदैन, रिकभरीले त्यो भन्छ। रिल्याप्सले के भन्छ? क्रेभिङ इक्वल टु छिटो चाहियो, बरु घर छोडेर हुन्छ कि हुन्छ, मोबाइल बेचेर हुन्छ कि हुन्छ, चाहियो। अनि ए मलाई क्रेभिङ आउँछ है भन्नु पो पऱ्यो त नि, ए कतिखेर क्रेभिङ आउला जस्तो भयो क्या यहाँ कुरो, नभए नि अटोमेटिकल्ली आइहाल्छ नि त्यो पास्ट एक्सपिरियन्स क्रेभिङ है। डिस्ट्रेस टोलरेन्स भने तबाह, बर्बादी र असहजता स्वीकार्ने मान्छे ट्रिगरलाई के गर्छ त? ट्रिगर हो, मैले सहनुपर्छ। बरु त्यसका स्किलहरू डिस्ट्र्याक्ट हुने कि गफ गर्ने कि रमाइलो गर्ने कि घुम्ने कि मुभी हेर्ने कि यता जाने कि सुत्ने कि अथवा ए मिटिङ जाने कि साथीहरूसँग आफ्नै टिम बनाउने कि यस्तो रिकभरी ट्रिटमेन्ट, ए रियाब को दौडी स्कुटी स्टार्ट गर बाको रियाब भीम सरसँग गफ लाउन हिँड जाने कि छैन, केटाहरू चाहिँ सर्लक्क थाहा पाउँछ कि भनेर मोबाइल अफ गरेर साइड लगाएर टक्क अनि डिलरलाई भेटेर ल नि त भनेर त्यो थ्रिल त्यो थ्रिलमा मजा लुट्यो कि प्रब्लम, अब सिद्धो केटो भनेर बुझ्नु पऱ्यो नि त। त्यस्तो हुन्छ पहिल्यै थाहा पाउनु पऱ्यो नि, मलाई त्यस्तो हुन्छ है, म त्यस्तै हुन हुन खोज्दैछ, ओए हुन हुन पो खोज्यो त पो भन्नु पऱ्यो त। ए हुन हुनै ठ्याक्कै यही हुन हुन खोजेपछि भाग्नु पो पऱ्यो त। तपाईँ चाहिँ हुन हुन खोजेपछि झन् त्यतै गयो, झन् हेर्नु त तान्या छ तान्या छ तान्या छ तान्या छ, झन् भाग्दै कता जाँदै अनेक गर्नु पऱ्यो, झन् उता जाँदै हेर्नु न कसरी तानेको। सरको कति राम्रो मलाई मजा आउने शब्द छ, हेल्पलेसनेस हुन्छ, बाध्य हुन्छ। र त्यसैमा अझ केही भएको छैन भन्छ, रिल्याप्स भइसक्न खोज्दैछ, रिल्याप्स भएको छैन खोज्ने बित्तिकै दौडेर नाइ भन्दै साइड लाग्नु पर्नेमा चुपचाप उता डिलर कहाँ गएर झुक्न बाध्य हुन्छ, टक्क लिन्छ। त्यसपछि पछुतो फेरि भगवान् मैले किन गरेँ, थुक्क अब के होला, अब मलाई कहाँ लालान् के गर्लान्, हेर्नु त कसरी आफ्नो इमोसनको गुलाम भएर बस्यो। त्यस कारण इमोसन स्थायी होइन, यो अस्थायी हो। त्यस कारण डिस्ट्र्याक्सन स्ट्राटेजीले इमोसन रिप्लेस गर्न सकिन्छ, बुझ्ने। क्रेभिङ त नर्मली 10-12 मिनटको होला बिग्न भए, तपाईँको 10-12 मिनटको लागि सहन नसक्ने भइयो त। जतिखेर क्रेभिङ आयो भने केही नगर्नु, कुरोको साइकेट्रिस्टको जानेर सर क्रेभिङ धेरै आयो सर केही गरिदिनु न मलाई भन्नु पऱ्यो नि त। केही सिप्लाइन ल क्रेभिङ आयो भने केही गर्नु पऱ्यो, रियाब छिरेर 3 दिन सुत्नु नि, यहाँ हेल्प गर्नु न, यत्र साथीहरू छन् हेल्प गर्ने छैनन्। क्रेभिङ आयो भने रियाब जान्छ मान्छेले, क्रेभिङ आयो भने अरू स्ट्राटेजी लाउँछ, औषधि खान्छ, ट्रिटमेन्टमा बस्छ। क्रेभिङ आयो भने क्रेभिङ डिल गर्ने उपाय त्यही गाँजै खानु रक्सी खानु हो त, अथवा होइन गाँजा चाहिँ नखाऊ रक्सी त ठिकै हो भन्नु हो त। कुनै पनि क्लिनिकल्ली समस्या इक्वल टु समस्या, चाहे खैनी होस् चाहे चुरोट होस्, क्लिनिकल्ली समस्या इक्वल टु समस्या, चाहे क्याफी नै किन नहोस्, कफी नै किन नहोस्, किन तपाईँको लागि होइन त्यो, इक्वल टु तपाईँको लागि हुँदै होइन। गाँजा र त्यो रक्सी अथवा अल्कोहल अथवा के भन्छ बेन्जो अथवा ओपिडहरू त त्यो धेरै दूरका कुराहरू, तपाईँले त्यसरी लिने, त्यो पो रिकभरी, रियल रिकभरी त। नत्र छिटो जान पाए हुन्थ्यो वाला रिकभरी के रिकभरी? मर्ते दम तक सहन सिक्ने, बुढो हुँदासम्म 65 वर्षसम्म 60-70 वर्षसम्म अब रिकभरीमा राख्ने, त्यसपछि सोचौँला, बहस गरौँला, किन त्यति बेला धेरै गर्नु छ तपाईँले, गर्नु छ नआउनु पनि त एउटा, किन गर्नु छ आएन मलाई किन उसको मेरो परिवारको गाह्रोपनमा मलाई कस्तो केही केही गरौँ न, चेन्ज ल्याउँ न भन्ने आउँदैन, म किन उनीहरूलाई साइड लाएर म मात्रै स्प्लिट भएर बसिरहेको छु भन्दा क्वेसन गर्नु पऱ्यो नि त। ओहो यो त भएन यार, यो त मजा आएन भन्न ट्राई गर्नु पऱ्यो नि, त्यो विषयमा बहस गर्नु पऱ्यो नि त, बुझ्ने। त्यस कारण डिस्ट्रेस टोलरेन्स हुने साथीहरूले के गर्छ, इम्पल्स सजिलै डिल गर्न सक्छ, यो इम्पल्स हट्छ, यो क्रेभिङ हट्छ भन्न सिक्छ, इमोसनलाई एक्सनमा बदल्छ र हेल्दी एक्सनतिर लाग्छ है। फिजिकल सिम्टमहरूलाई लिएर ठिक छ सहन सिक्छ है, क्रेभिङलाई वेबको रूपमा बुझ्छ, यो आउँछ जान्छ, कसलाई मन हुँदैन र डाँडामा बसेर रक्सी हान्नु, तपाईँले खाँदैनन् किनभने क्रेभिङ एकछिन आज मुड आयो जाउँ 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 भन्ने बित्तिकै जान्छन् र सबै। तपाईँ चाहिँ किन गइदिए? तपाईँ चाहिँ के हो र, त्यस्तो हो र तपाईँ यो संसारमा क्रेभिङै रोक्न नसक्ने त्यति धरतीकै अर्कै अचम्मको मान्छे त होइन होला। बस तपाईँले त्यो स्किल पो नलागो त, बस त्योतिर त्यो माइन्डसेट पो तयार नगरे त, त्यतातिर तपाईँले ऐ रिकभरी रिकभरी भन्न पो नसके त। मैले बुझाउन जानिनँ क्या हो, चुपचाप भन्नु, मजा आइरहेछ साँच्ची? ल हुन्छ। त्यस कारण नर्मली म सहन सक्दिनँ भन्न छोडिदिनु, म सहन सिक्छु भन्न ट्राई गर्नु, सधैँ यस्तै हो म नभन्नु, म चेन्ज हुनुपर्छ भन्न सिक्नु है। अर्को महत्त्वपूर्ण फिचर भनेपछि अहिले होइन बिस्तारै गरौँला नभन्नु, आजै गर्ने हो भन्न सिक्नु। बाहिर गएर होइन होइन म आजै अहिले आजैदेखि बाहिर पल पल हर पल। यो भावना डेन्जर हो पनि नभन्नु, यो भावना मेरो म समस्या समाधान गर्ने खाले भावना हो, म भावनामा मिलाएरै छोड्छु भन्न सिक्नुपर्छ। तपाईँलाई यत्रो साथ दिने अँगालो माने छैन परिवार, कतिखेर यसले हामीलाई साथ लिएर यसलाई जतिखेर साथमा राखौँला भनेर बस्या बस्या हुन्छन्। छैन केटाहरू त नि कहाँ साथ चाहिँदैन, मिलाइहाल्छु, ल मिलाइहाल्छु भन्ने बित्तिकै तनाव हुनु परेको, यस्तो मिलाइहाल्छु किन भने मैले, होइन सपोर्ट सपोर्ट सपोर्ट, कहाँ मिलाइहाल्छु भनेर लटपट्याउनु खोजेर हुन्छ आफूलाई, सक्दैन। मिलाइहाल्छु भन्ने नै एक्लै सक्दैन। Support, counselling support, family support, मिटिङको support होइन, 12 स्टेप कण्ठ पारेका सपोर्ट, साथीहरू त्यस्तै सो भोलिन्टियरतिर जाने कि यता जाने कि उता सपोर्ट। जतिखेरै म रिल्याप्सको लागि रेडी हुने केटो हुँ म। झन् एकचोटि एक दुईचोटि बसेकाहरू साथीहरू त बुझेकै हुँदैनन् नि।
सपोर्ट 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 कहाँ पुरै हिरो बनेर पुरै के के न मै खतरै हुँ, मिलाई मिलाई खान्छु भनेर चुस्स कहाँ सक्छ त त्यो कुरा? तपाईँको लागि त अब बनेकै होइन भन्नु पऱ्यो। रक्सी, गाँजा, त्यो केमिकल, त्यो फर्मुला होइन होइन मेरो लागि होइन रहेछ। मबाट मलाई त्यो मजा लुट्न अब पुग्यो, चाहिँदैन, मैले लुटिसकेँ, मलाई अहिले चाहिँदैन, मलाई पर्दैन। अनि मजा त आउँछ, मजा त आउँछ, किन आउँदैन? कसलाई थाहा छैन र मजा? र शिवजीलाई थाहा छ, भगवान्लाई थाहा छ, तपाईँले बल्ल थाहा पाएको हो कि क्या? अब अरू मजा त धेरै आउँछ नि, तर पनि चाहिँदैन, किनभने त्यो मजाले धेरै कुरामा असर पर्यो होइन। जिन्दगी अरूलाई बचाउन र अरूलाई सजिलो बनाउनु पनि त बाँचे हो नि, आफूलाई मजा लुट्न त पुग्यो त अब एक चरण ए आइगयो त, त्यति भयो। अनि जहिले त्यही चाहिने भन्ने हुन्छ त होइन, त्यही चाहिन्छ सर, अरू त जान्दिनँ भनेपछि त ओहो फेरि त्यही बुझ्नु कि म त मलाई चेन्ज आएकै रहन्छ, बुझ्ने? त्यो कुरा बुझ्न ट्राई गर्नुहोस्। त्यसकारण विभिन्न स्किलहरू हामी त्यो एक एकवटा डिस्ट्रेस टोलरेन्सका डिबिटीका स्किलहरूमा हामी सिकाइहाल्छौँ बिस्तारै, त्यसमा पनि वर्कआउट गर्न ट्राई गर्ने। त्यसकारण बुझ्ने के त, डिस्ट्रेस टोलरेन्स भन्ने बित्तिकै भावना कन्ट्रोल गर्ने महत्त्वपूर्ण फिचर हो, याद गर्ने। अर्को महत्त्वपूर्ण अर्को स्ट्राटेजी एङ्गर म्यानेजमेन्ट। थाहा छ यो गलत हो तैपनि आउँछ, आउनु हुँदैन थाहा छ तैपनि आउँछ। एङ्गर एडिक्सनमा परेको साथीहरूको ठुलो समस्या हो। मैले बढी भने बोल्नलाई त के बिग्रेर, मैले बढी भने त त्यही त बोल्नु न, मजा नि आउँछ सर, कसले बुझ्यो बुझेन भन्ने थाहा हुन्छ। एङ्गर भनेको इमोसन हो। एङ्गर के हो? एकदमै हेल्दी इमोसन हो एङ्गर। एङ्गर नभई जिन्दगी चल्दैन, एङ्गर बिना मान्छे बाँच्नै सक्दैन। रिस त्यति महत्त्वपूर्ण भावना हो, तर कहिले मात्रै हो। आवश्यकता अनुसार एङ्गर नआउनु समस्या हो। एङ्गर नआएर कतै सोसल एन्जाइटी भएको छ, एङ्गर नआएर यार। तर अब कुरो के हो भने एङ्गर आफैमा अर्को समस्या हो। के आवश्यकता नपरेको ठाउँमा, परिस्थिति नभएको ठाउँमा देखाउने हरेक एङ्गरहरू समस्या हुन्। एङ्गर नर्मल्ली तिन चारवटा प्रकारले आउँछ। एउटा एन्सियस हुनेहरूलाई एङ्गर उठ्छ, त्यो नर्मल हो। एन्जाइटी हुनेलाई सामान्य रिस उठ्छ, झनक झनक रिस उठ्छ, त्यसपछि एकछिनमा सल्टिहाल्छ। अर्को एङ्गर आउँछ पर्सनालिटी समस्या हुनेहरूलाई एङ्गर आउँछ, पुरै त्यो जात्रै निकाल्नु एक समय ढ्याङ्ग फुटाउँछ, त्यो अलि फुटाएपछि एक आनन्द आउँछ नि, अनि पछि फुटाएँ ल फुटाएँ त भइगयो भने जस्तो हुन्छ। अर्को हुन्छ साइकोटिक एङ्गर, के अरे साइकोसिस हुने साथीहरूलाई एङ्गर, उस्तै पऱ्यो भने मार्नै मन लाग्ने टाइपको एङ्गर। अब यो रिह्याब सेटिङमा फेस गर्नुपर्ने समस्या भएको साथीहरूलाई दोस्रो प्रकारको एङ्गर हो। झाँकझुणक एउटा दुई चार झापो हान्ने बुढीलाई, अथवा एउटा सामान फुटाइदिने, अथवा झडामा भित्तामा हान्ने, यसो गर्ने, अथवा के के जुन के के फेस गर्नुपर्छ त्यति एङ्गर। अनि आफ्नो इमोसन रेगुलेट गर्न रिसाइदिने, अथवा यो रिसाउँछ भन्ने देखाइदिने, देखाएपछि यसले धेरै चलाउँदैन, धेरै सिकाउँदैन, परिवारको किचकिच सहन नसकेर रिसाइदिने, अथवा पहिले रिसाइदिएपछि किचकिच गर्दैन थाहा छ, त्यो वाला एङ्गर। सामान्यतया एङ्गर पनि रेस्पोन्स हो, प्रतिक्रिया हो। एङ्गर है, रिस प्रतिक्रिया हो। इमोसन त हरेक कुरा प्रतिक्रिया हो, तपाईँले बुझिहाल्नुभयो। एङ्गर कतिखेर काम लाग्छ? वेट लिफ्टिङमा काम लाग्छ। रिसाएन भने हार्छ। अब अहिलेलाई त मैले भन्न, अझै अब बालेन आइसकेपछि त अर्कै होला गभर्मेन्ट होला है, म त जान्दिनँ, तर अलि अगाडि चाहिँ यसो काम गर्दैन भने हाटोटो गरेपछि रिस उठेपछि काम बन्छ। बुझ्नु मेरो कुरा? यसो सरकारी लट्ठुहरूलाई, राम्रालाई त होइन, लट्ठुहरूलाई अलिकति एङ्गर गरिदिएपछि काम बन्छ। अर्को एङ्गर कहाँ काम लाग्यो? गल्ती हुँदैछ, तपाईँ रिसाइदिएपछि त्यो सही हुन्छ भने त्यो काम लाग्छ। जस्तै बच्चाहरू चक्कु खेल्दैन भनेपछि बच्चा त चक्कु त छोड्यो नि, त्यो काम लाग्यो नि। बाघको सेल्फी हान्छु भनेर गएको अरे दुई चारजना, दुईजना चाहिँ गर्ने छन्, त्यसलाई के गरेन, अर्को दुईजनालाई त खाइदियो बाघले, त्यो त त्यो रिसाएको काम लाग्यो नि। मैले बुझाउनु जाने? तर पल पल हर पल समस्याको समाधान गर्नुको सट्टा रिसाइदिएर अनिखेर एकैछिनको न्यानो भन्ने सुने नि, हो त्यति एकैछिनको न्यानोको लागि तपाईँले गर्ने एङ्गर प्रब्लमेटिक हुन्छ। बुझ्ने? अर्कालाई भ्यालिड नगर्ने, अर्कालाई नबुझ्ने, अर्काको भावनामा काम नगर्ने, अनि आफूलाई चाहिँ धेरै भ्यालिडेसन खोज्ने, आफूलाई चाहिँ रिजेक्ट गर्छ भन्ने डराउने, आफूलाई डिसलाइक गर्ला भनेर हेपिन्छ भनेर तडपिने साथीहरू एङ्गर्सको शिकार बन्न पुग्छन्।
एङ्गर आउँछ उसलाई, उसलाई त्यतिखेर रिस उठिरहेको हुन्छ। एउटा सामान माग्दा कुटाकुट भएको होइन, सानो कुरा हो त्यो, कति रिस उठ्यो त उसलाई, अनि कसरी उसले एङ्गर डिल गर्न सक्छ त? बुझ्ने? याद गर्ने, याद गर्ने। आज हामी क्वेसन एन्सर गर्दैनौँ ल, प्लिज हजुरले क्वेसन एन्सर नगर्नु अनुरोध छ। हामी नितान्त एडिक्सनको विषयमा बहस गर्दैछौँ। एडिक्सन मात्रै बहस हुँदैछ है। एडिक्सन र इमोसनको विषयमा बहस हुन्छ। एडिक्सन, इमोसन, बिहेभियर र कग्नेटिभ कम्पोनेन्टहरूमा, कग्नेसन भन्दा नि इमोसनमा बढी फोकस हुँदैछ। अहिले चुपचाप हजुरले सुनिदिएर मलाई हेल्प गरिदिनु हुन विनम्र अनुरोध छ। मैले बुझाउनु जाने भनेको के त, एङ्गर त इमोसन रहेछ, हेल्दी रहेछ, नभई नहुने रहेछ, चाहिन्छ चाहिन्छ, एङ्गर बिना त टिक्दैन। एङ्गर भएन भने आफ्नो इमोसन प्रब्लम भएर ऊ पीडित भएर बस्छ। तर एङ्गर अर्को समस्या पनि रहेछ, जबकि गलत ठाउँमा एङ्गर देखाउनु समस्या हो। झन् पर्सनालिटी इस्यु हुनेहरूले त एङ्गर देखाउनु ठुलो समस्या हो। पर्सनालिटी इस्यु भनेको के हो? कठोर सोच, फ्लेक्सिबल हुन नसक्ने अवस्था र आफूले सोचे जस्तो नहुने बित्तिकै त्यहाँ आपतकालीन स्थिति सिर्जना गर्ने कि त भाग्ने अवस्था, चाहिँदैन म त भनेर भाग्ने, जबकि त्यहाँ एडप्ट हुन नसक्ने स्थिति। हेर्नु है, अनि इम्प्याथीमा नि काम गर्न नसक्ने, इमोसनल रेगुलेट गर्न पनि नसक्ने, डिस्ट्रेस र टोलरेन्स पनि गर्न नसक्ने, माइन्डफुलनेस पनि, त्यति कुरामा आनन्दले बस्दै भयो भने किन जात्रै निकाल्नु पर्यो? तर होइन होइन म त त्यो मन छैन, कहाँ त्यो मन छैन भन्न पाएँ त नि, त्यो त हेल्दी नै भएन नि। मलाई मन छैन, त्यो कहाँ मन छैन भन्न पाएँ, त्यो हेल्दी भएन, त्यस कारण अनहेल्दी भयो, त्यस कारण त्यसमा काम गरौँ भन्न खोजेँ। त्यो हुनु पर्थ्यो त्यति त्यति भएन, त्यो भनेको प्रब्लम हो, त्यसमा काम गर्नु पऱ्यो, त्यही त हो नि सिधा कुरा। होइन होइन मलाई काम गर्नु छैन भन्ने बित्तिकै अब त्यहाँ अनि कसरी चेन्ज त ऊ चाहिँ चेन्ज हुने कहिले चाहिँ? अनि होइन मलाई त्यहाँ कामै गर्नु छैन त्यस्तोमा के मैले अथवा म आफै मिलाउँछु, खै त आफै मिलाउँछु भने खै, अनि मलाई त्यो मिलाउनु छैन भने चाहिँ अनि समस्यामा बस्तिराख्ने त। अन्त मलाई बाल भन्छ नि, ओहो कति कठोर त बाल भन्नु, त्यस्तो भइरहेछ, कठोर भन त त्यो चेन्जै हुन्न भन्छ भने, चेन्ज हुन्छ तर पनि चाहिँदैन भन्छ नि, ओहो त्यो कुन त स्वीकार्ने तर उपचार नचाहिने चरणमा पुगेन हौ, स्वीकार्ने स्वीकार्ने न भनेपछि इमोसन त्यो एङ्गर म्यानेज गर्ने सबैभन्दा महत्त्वपूर्ण स्ट्राटेजी भनेको उसको पोइन्ट अफ भ्यूबाट सोच्न सिक्ने, ए उसले भनेको ठिकै हो भन्न सिक्ने, मैले भनेको राइट भए पनि ऊ ठिक हो भन्न सिक्ने, किनभने राइट मल्टिपल हुन्छ, तपाईँ मात्रै हुँदैन, म मात्रै हुँदैन, मल्टिपल रियालिटी भन्छ जसलाई, ऊ पनि राइट हुन्छ म पनि राइट हुन्छु, त्यस कारण ठिक छ उसको राइट ठिक छ, मेरो मात्रै राइट भन्छ नि मलाई त उसले मान्दैन नि, ए म मात्रै राइट, ए त्यसले मान्दैन मलाई, किन मान्छ, ए म चाहिँ नराइट त चाहिँ राइट भनिदिन्छ र तपाईँलाई मान्दैन नि त। अलि पछि गर्दा गर्दा ए कसैले मान्दैन मान्दैन मान्दैन, सबैले मान्दैन, तपाईँ एक्लै बस्नुहुन्छ, ए मलाई कसैले मान्दो रहेछ भन्ने बस्नुहुन्छ। हेर्नु तपाईँ कस्तो फरक हुनु बाध्य भएको, ए त पनि ठिक छ त पनि ठिक छ भन्न सिक्नु परेन, ऊ पनि ठिक छ ऊ पनि सबै ठिक छन् नि त। फेरि नर्मल्ली पर्सेन्टेजमा पो अलिक तलमाथि, अथवा मेरो लागि पो तपाईँको कुरा अलिअलि मन नपरे हो त, मेरो लागि अलिअलि मन नपर्ने बित्तिकै ऊ ठिक बेठिक भन्न पाइँदैन, अब मेरो लागि अलिक ठिक भएन तर पनि ऊ ठिक हो भन्न सिक्नु पऱ्यो। त्यो बेठिक कुरामा गरिनँ है, फेरि मैले बेठिकको कुरामा गरे होइन, तँलाई पिट्छु ठिक भन्न खोजे होइन नि, नर्मल्ली यिनै पेन लिने कता के बुढीले के भने कहाँ जाउँ कसो गरौँ कसले के भनौँ के भन्यो सबै ठिकै हो भन्न सिक्नुपर्छ। त्यो अस भर्सेस देम, म चाहिँ राइट ऊ चाहिँ गलत भन्न सिक्नै हुँदैन, किनभने डायलेक्टिकल भन्छ क्या त्यसलाई। डायलेक्टिकल भनेको युनियन अफ अपोजिट, सबैसँग युनिटी भएर अगाडि बढ्न सक्ने स्किल। तपाईँलाई एउटा कुरा मन पऱ्यो, मलाई एउटा कुरा मन पऱ्यो भने तपाईँको कुरा मन नपरेर मलाई मात्र मन पराउने होइन, दुइटै मिलाएर अर्को नयाँ कुरा मन पराउने, त्यही कुरामा मिलाएर मन पराउने त्यो स्किल। तपाईँ चाहिँ के भन्छ, होइन मलाई मन पराएन भने त हुँदै हुँदैन भने जस्तो हुन्छ। सोसल फोबिया टाइपका त उसलाई मात्रै मन पराएर बस्छ, आफ्नो भ्यालिडेसन जिरो बनाएर बस्छ, नसकेर क्या बिचरा। तपाईँ चाहिँ धेर सकेर सोसल एन्जाइटी तपाईँ जस्तो हुनु पऱ्यो, तपाईँ सोसल एन्जाइटी जस्तो हुनु पऱ्यो, हल्का कम, उनीहरू हल्का बढी। अनि ए यहाँ त के भयो त, जति उछल उछल के अझै उछल उछल के भयो र अनि उछल उछलकै अनि समस्याको भक्कु भइगयो। त्यसकारण अर्काको आफूभन्दा राम्रो मान्छेसँग सोच मिल्ने, आफूभन्दा सानोलाई नेगेटिभ थट आउने, त्यो अब रोक्ने नि, सबैसँग एडजस्ट हुन सिक्ने, सबैलाई सजिलो बनाउन सिक्ने, सबैलाई माया गर्न किनभने ऊ मात्रै ऊ मभन्दा सुपेरियर छ अथवा मभन्दा धनी छ अथवा मभन्दा ट्यालेन्ट छ भन्दैमा उसँग मात्रै बस्न सक्नु भने त अनि अरू परिस्थितिमा चाहिँ कसरी टिक्ने त? अनि धरतीमा त सबै खाले मान्छे छन्, अनि अरूसँग चाहिँ नटिक्ने उसँग टिक्ने भने चाहिँ त उसैले रिजेक्ट गरिदिन्छ नि हामीलाई।
त्यस कारण त त्यो स्किल, उसँग मिल्न सक्ने, उसँग मिल्न सक्ने, उसलाई उही अनुसार मिल्न सक्ने, उसलाई उही अनुसार मिल्न सक्ने कला। हामी चाहिँ म यस्तो यस्तो, तिमीहरू सबैजना म अनुसार मिल, कहाँ बाई बाई गरिदिन्छ, ए तिमी त्यस्तो बाई बाई भनिदिन्छ। र धेरैलाई बाई बाई गर्दा पनि छ। मैले बढी भने
छैन सर।
एक त तपाईँ आफै बाई बाई गर्नुहुन्छ, म योसँग मेरो भाइब चाहिँ मिलेन भनेर। ल भाइब्स मिलेन भन्ने बुझिहाल्नुको मेरो स्किल पुगेन। सबैसँग अँगाल्दै हिँड्नु भने नि होइन, सम्भव छैन। तर नर्मल्ली आवश्यकता अनुसार भएका साथी आफन्तहरूसँग त टिक्न, डिल गर्न, म्यानेज गर्न सिक्नुपर्छ। मैले बुझाउन जाने छैन। रक्सी is the medicine. अब रक्सी औषधि होइन नि, कहाँ औषधि हुन्छ? रक्सी प्रब्लम हो। रक्सी कुनै कुनै हकमा मेडिसिन हो, जब कि त्यो एडिक्सनमा परेकोलाई होइन। आज एन्जाइटीमा बहस नगर है, मुटु छिटछिट ढकढकको विषयमा। आज नितान्त एडिक्सन, त्यसमा पनि इमोसनको विषयमा। मजा आइरहेको छ कि ठिकै छ?
मजा आइरहेको छ।
भोक लाग्यो सर।
ए
रक्सी is a मेडिसिनमा
ल, उसमा यसो गरौँ न त, खाजा भयो, रेडी भयो। ल सरलाई पनि भोक लाग्यो बिचरा, प्रतिनिधि एन्सर हो, सबैलाई भोक लाग्यो होला। तपाईँलाई आजलाई यति, अरू विषय एकछिनपछि प्लान गरौँ न। जय होस्।
जय होस् सर।